Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले युनिट 4 को प्रब्लम 4.18 सम्म सल्भ गरिसकेको छौँ भने आज चाहिँ हामी प्रब्लम 4.19 चाहिँ सल्भ गर्नेछौँ। प्रब्लम 4.19 मा हामीलाई के भनेको छ भन्दा prepare a cash budget for the Asian manufacturing कम्पनीको लागि क्यास बजेट बनाउने 3 मन्थको लागि, जो चाहिँ मे, जुन र जुलाईको लागि भनेको छ, मे, जुन र जुलाईको लागि। अनि कम्पनीको पोलिसी के रहेछ भन्दा मिनिमम क्यास ब्यालेन्स इन्डमा 30,000 हुनै पर्यो। अनि कम्पनीको क्यास ब्यालेन्स अप्रिलको लास्टमा 30,000 छ भनेपछि अप्रिलको लास्ट भनेको त मेको लागि ओपनिङ हो नि त, त्यही भएर मेको ओपनिङमा कति हुने भयो? 30,000 हुने भयो। अब हामीलाई यहाँ के भनेको छ, consider the following additional information. Cash sales 60%, total सेल्सको 60% cash sales छ भने क्रेडिट सेल्स हाम्रो के हुने भयो? 40% हुने भयो। त्यो क्रेडिट सेल्स पनि के अरे त भन्दा कहिले कलेक्ट हुन्छ अरे भन्दा त्यो मन्थलाई फलो गर्ने दुईवटा मन्थमा इक्वल्ली भनेको दुईवटा मन्थ भनेपछि 40% 20 20% भएर कलेक्ट हुने भयो, जसरी हामीले 4.18मा गरेको थियौँ। अनि सिओजिएस सेल्सको 75% छ अरे, जसमा 80% चाहिँ अब हाम्रो एक मन्थ पछि पे हुन्छ अरे, अनि अरू बाँकी चाहिँ आफ्टर 2 मन्थ, अब 2 मन्थ पछि चाहिँ के हुन्छ अरे त पे हुन्छ अरे। अनि फिक्स्ड अपरेटिङ एक्सपेन्सेस 15,000 दिएको छ। भेरिएबल भनेको सेल्सको 10%, इच मन्थको सेल्सको 10%। अनि हाफ इयरली इन्ट्रेस्ट 12% छ। अनि डिभेन्चर दिएको छ, अनि जो चाहिँ जुलाईमा मात्र तिरिन्छ अरे। इन्ट्रेस्ट भनेको अब हाम्रो जुलाईमा मात्र हुने भयो। अनि फिक्स्ड एसेट्स चाहिँ जुनमा इन्भेस्ट गरिन्छ अरे 60,000को। एडभान्स ट्याक्स जुलाईमा तिरिन्छ 15,000। अब हामीले बरोइङ गर्नुपर्छ कि पर्दैन, कति पर्छ, कुनमा पर्छ, त्यो निकाल्नुपर्ने हुन्छ। यसको लागि अब हामीले क्यास बजेट बनाउँछौँ। पहिला लेख्छौँ हामीले के त, मैले यहाँ एउटा फर्मेट लेखेको छु होइन, पार्टिकुलर्स। अब जसमा हामीले फर्स्टमा के कुन कुन मन्थको भनेको छ हामीलाई, मे, जुन र जुलाईको लागि भनेपछि मे, जुन र जुलाईको लागि बनाउनु पर्ने हुन्छ। अब यहाँ लेख्ने माथि cash budget for the Asian manufacturing company for month of May, June and July भनेर लेख्ने। अनि पार्टिकुलर्समा हाम्रो के हुन्छ फर्स्टमा, अब त हजुरहरूलाई पनि मजाले आइ नै सक्यो होला। ओपनिङ ब्यालेन्स, ओपनिङ ब्यालेन्स भनेको हाम्रो कति छ अब 30,000 हुने भयो। अब यता त हाम्रो ओपनिङ ब्यालेन्स छैन, यसको इन्डिङ आए पो यता ओपनिङ हुन्छ, यसको इन्डिङ यता ओपनिङ हुन्छ। अब हामीले के गर्छौँ, add cash receipt, cash receipt चाहिँ हामीले एड गर्छौँ, जसमा हाम्रो पर्ने भनेको के हो, क्यास सेल्स। क्यास सेल्स भनेको हाम्रो कति छ अरे त भनेर हामीलाई क्वेसनमा भनेको छ त 60%, सेल्सको 60% छ भनेपछि 60% अफ मेको सेल्स भनेको कति हो, मेको सेल्स भनेको हाम्रो 1,05,000। एक दुई तिनको 60% भनेपछि 63,000 चाहिँ के रहेछ त क्यास सेल्स मेमा रहेछ। त्यसरी 60% अफ एक बिस गर्दा हाम्रो कति हुन्छ 72,000। त्यसरी नै यता एक पचासको 60% गर्दा कति हुन्छ 90,000, 90,000। अब क्यास सेल्स भएपछि हाम्रो क्रेडिट सेल्स पनि छ नि त। क्रेडिट सेल्स भनेको त हाम्रो कति हो, 40% हो। 40% पनि दुईवटा मन्थमा चाहिँ कलेक्ट हुन्छ अरे। दुईवटा मन्थ भनेको यो मन्थलाई फलो गर्ने दुईवटा मन्थ भनेको के हो, मेलाई फलो गर्ने भनेको मार्च र अप्रिल होइन। अब पहिला सुरुमा कलेक्सन आफ्टर 1 मन्थ, 1 मन्थमा चाहिँ कति कलेक्ट हुन्छ, इक्वल्ली रिमेनिङ सेल चाहिँ इक्वल्ली हुन्छ ड्युरिङ फलोइङ 2 मन्थ भनेपछि 40%मा 20% कलेक्ट हुने भयो। अब यसलाई फलो गर्ने फर्स्ट मन्थ भनेको कुन हो, अप्रिल, अप्रिलको 20% कलेक्ट हुने भयो भनेको 20% अफ 90,000 भनेको 18,000 रुपियाँ चाहिँ यहाँ कलेक्ट हुँदो रहेछ। त्यसरी नै अब हाम्रो जुनलाई फलो गर्ने भनेको त मे हो, मेको 20% भनेको हाम्रो कति हुन्छ 21,000। अब जुलाईलाई फलो गर्ने भनेको जुन हो, जुनको 20% गर्दाखेरि कति हुन्छ 24,000। अब यसरी नै फेरि हाम्रो के हुने भयो कलेक्सन आफ्टर अब 2 मन्थ, 2 मन्थमा पनि हाम्रो कति नै हुने हो त 20%। अब मेलाई फलो गर्ने दुईवटा मन्थ, फर्स्ट मन्थ भनेको अप्रिल, सेकेन्ड मन्थ भनेको कुन हो मार्च, मार्चको पनि 20% गर्दाखेरि अब यहाँ पनि कति नै हुने भयो 18,000।
त्यसरी जुनलाई फलो गर्ने भनेको मे र अब अप्रिल, अप्रिलको कति नै हुने भयो त? 18,000। अब जुलाईलाई फलो गर्ने भनेको मे हुने भयो, मेको कति हुने भयो त? 21,000। यसरी चाहिँ हामीले कलेक्सन गऱ्यौँ। अब हामीले टोटल क्यास रिसिप्ट लेख्छौँ यहाँ। Total cash receipt A, total cash receipt भनेको हाम्रो यो जोडेर कति हुन्छ त? 30, 1 2 3, 30,000, 63,000, 18,000, फेरि अर्को 18 गर्दाखेरि 1,29,000 चाहिँ हाम्रो के रहेछ त? टोटल क्यास रिसिप्ट रहेछ। अब हामीले के गर्छौँ? लेस क्यास डिसबर्समेन्टलाई चाहिँ लेस गर्छौँ, क्यास डिसबर्समेन्ट। अब हामीलाई यहाँ के भनेको छ भन्दा क्यास डिसबर्समेन्ट होइन, क्यास डिसबर्समेन्टमा हाम्रो पहिला फर्स्टमा हामीलाई के भनेको छ? सिओजिएस भनेको छ नि त। सिओजिएस भनेको हाम्रो कति छ अरे? सिओजिएस भनेको सेल्सको 75% छ अरे। भनेपछि अब सिओजिएस हामीले निकालौँ। मार्च, अप्रिल, यो जनवरीबाटै निकाल्दा पनि भयो। मार्च, अप्रिल, मैले चाहिँ मार्चबाट निकालेँ, जुन, जुलाई र अगस्त। मार्चको लागि सिओजिएस भनेको कति हो? 75% अफ सेल्स भनेको 1 2 3 4, 90,000 गर्दा 67,500। यहाँ पनि 90,000 भएपछि यही नै आउने भयो। अब मेको लागि 75% अफ 105123 गर्दा 78,750। जुनको लागि 12123को 75% भनेको 90,000। अब फेरि 75% अफ यो कति हो? 150, 1 2 3 गर्दा कति भयो? 11250। अब अर्को पनि हाम्रो कति हो? एक पचासै हो, गर्दा त हाम्रो सेम नै हुने भयो। यसरी हाम्रो सिओजिएस चाहिँ 75% छ भने। अनि सिओजिएस चाहिँ कहिले कलेक्ट हुन्छ अरे त भन्दा 80% चाहिँ आफ्टर वान मन्थ भनेको अब हामीले त यहाँ केसको गरेको छ? मे, जुन र जुलाईको गरेको छ नि त। वान मन्थ भनेपछि अब हाम्रो अप्रिलको सिओजिएस चाहिँ 80% चाहिँ कहाँ गएर कलेक्ट हुने भयो? मेमा गएर कलेक्ट हुने भयो। अनि फेरि अरू चाहिँ अब 80% यहाँ भएपछि after 2 month of the cost incurrence, अब बाँकी चाहिँ के हुने भयो त भन्दा 2 मन्थ पछि चाहिँ के हुँदो रहेछ त? कलेक्ट हुँदो रहेछ 20%। 2 मन्थ भनेको अब पहिला सुरुमा मेमा कलेक्ट हुने भनेको के हो? अप्रिलको हो नि त। 80% अफ 67500 भनेपछि यहाँ हाम्रो के लेख्नु पर्यो? यहाँ हामीले लेख्नु पर्यो COGS after one month। One month पछि सिओजिएस कलेक्ट हुन्छ भनेको मेमा त कहिलेको हुने भयो? अप्रिलको हुने भयो। अप्रिलको हाम्रो सिओजिएस कति आएको छ? 67500 आएको छ। अनि यसको अब 80% भनेको हामीले कति निकाल्यौँ? 54,000 चाहिँ यहाँ कलेक्ट हुने भयो। त्यसरी नै जुनमा कलेक्ट हुने भनेको त मेको हो। मेको कति छ? 787500को 80% कलेक्ट हुने भयो भनेपछि 63,000 चाहिँ कलेक्ट हुने भयो। त्यसरी यहाँ कति हुने भयो? 72,000। अब हामीलाई के भन्यो? सेल्समा त हाम्रो are collected equally during the following 2 month भनेको थियो नि त। तर सिओजिएसमा त हाम्रो आफ्टर 2 मन्थ मात्र भनेपछि अब मेमा चाहिँ मेभन्दा अगाडिको फर्स्ट मन्थको यहाँ भयो सिओजिएस आफ्टर 2 मन्थ। अब 2 मन्थ भनेको मेमा कहिलेको कलेक्ट हुने भयो? अप्रिल र मार्च भनेपछि अब 2 मन्थ हो नि त। 2 मन्थ पछिको 20% भनेपछि मार्चको 20% त मेमा गएर कलेक्ट हुने भयो। 20% अफ 67500 गर्दाखेरि हाम्रो 13,500 चाहिँ यहाँ गएर कलेक्ट हुने भयो। त्यसरी नै अब जुनलाई फलो गर्ने भनेको 2 महिना अगाडि भनेको अप्रिल, अप्रिलको 20% यहाँ पनि फेरि कति नै हुने भयो त? 13,500 नै हुने भयो। अनि त्यसरी नै यहाँ अब हाम्रो कति हुने भयो? जुलाईमा भनेको मेको 20%, 20% of 78,750 भनेको 15,750 चाहिँ यहाँ कलेक्ट हुने भयो। 15,750 कलेक्ट हुने भयो सिओजिएस। अब सिओजिएसको केस त हाम्रो सक्यो, होइन? अब हामीलाई अर्को के भनेको छ भन्दा सीमा फिक्स्ड अपरेटिङ एक्सपेन्सेस कति छ अरे? 15,000। भनेपछि हामीले फिक्स्ड अपरेटिङ एक्सपेन्सेस कति तिर्दो रहेछौँ त? 15,000 हरेक महिना, 15,000, 15,000 र 15,000। अनि variable operating expenses कति छ अरे त हाम्रो? सेल्सको 10%, जुन महिना हो त्यसकै सेल्सको 10% भनेपछि हाम्रो मेको सेल्स भनेको त कति छ? 1,05,000 हो नि त। भनेपछि कति त? 10,500। त्यसरी नै यता कति हुने भयो? 12,000 र 15,000 भेरिएबल अपरेटिङ एक्सपेन्सेस भयो। अनि यो सकियो। अब हामीलाई डीमा इन्ट्रेस्टको कुरा आयो। इन्ट्रेस्ट चाहिँ हाम्रो कुन महिना हुन्छ अरे त भनेछ हामीलाई जुलाईमा मात्र हुन्छ अरे इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको जुलाईमा मात्र हुन्छ। अनि half yearly interest on 12% भनेको छ नि त। अब इन्ट्रेस्ट डिभेन्चरको कति हो? 12% अफ 4,50,000 भनेको यो हाम्रो के भयो? इयरली इन्ट्रेस्ट भयो। तर हामीलाई त हाफ इयरली भनेपछि डिभाइड बाई टू भनेर हामीले 27,000 इन्ट्रेस्ट चाहिँ तिर्दो रहेछौँ। कुन मन्थमा मात्र भनेको छ हामीलाई? जुलाईमा। जुलाईमा 27,000 तिर्दो रहेछौँ। अनि फिक्स्ड एसेट्स चाहिँ हामीले कहिले त? जुनमा अरे, जुनमा किनेको रहेछौँ फिक्स्ड एसेट्स। कति हजारको त? 60,000को। अनि एडभान्स ट्याक्स हामीले कहिले तिर्यौँ त? जुलाईमा तिर्यौँ रे। कति? 15,000 जुलाईमा तिर्यौँ। के त? Advance tax, advance tax. अब यति भइसकेपछि हाम्रो सबै सकियो। अब हामीले यहाँ के गर्छौँ? टोटल क्यास डिसबर्समेन्ट जोड्छौँ। टोटल क्यास डिसबर्समेन्ट हाम्रो अब कति आउँछ? 54,123 प्लस 13,500, 15,123 प्लस 10,500 गर्दा 93,000 चाहिँ यहाँ हाम्रो क्यास डिसबर्समेन्ट आयो। 63,123 प्लस 13,500, 15,123, 12, 60 गर्दा 163,500। त्यसरी नै यहाँ कति आउँछ? 159,750 आउँछ। अब यति भइसकेपछि हामीले यहाँ सरप्लस छ कि डेफिसिट छ भनेर थाहा पाउनलाई के गर्छौँ त? ए माइनस बी गर्छौँ। ए भनेको हाम्रो कति छ? 129,123। बी भनेको 93,123। भनेपछि यहाँ हाम्रो के रहेछ? सरप्लस छ। सरप्लस छ भनेपछि हामीसँग सफिसियन्ट अमाउन्ट छ। हामीले के गर्यौँ, गर्नु परेन त? बरोइङ पनि गर्नु परेन या रिपेमेन्ट पनि गर्नु परेन। भनेपछि हाम्रो इन्डिङ ब्यालेन्स चाहिँ कति आयो त? इन्डिङ ब्यालेन्स हाम्रो कति आयो? 36,000 आयो। हामीलाई यहाँ क्वेसनले के भनेको थियो भन्दा मिनिमम क्यास ब्यालेन्स इन्डमा 30,000 हुनुपर्छ भनेको थियो नि त। अब हाम्रो 36,000 भएपछि यहाँ 30,000 त भइहाल्यो। अब यो यहाँ गएर के हुने भयो त? ओपनिङ हुने भयो। 36,000, 72,000, 21,000, 18,000 गर्दाखेरि कति आयो? 147,123, यहाँ 21 है। अनि यो माइनस 163,500 गर्दा यहाँ हाम्रो के आयो त? अब डेफिसिट आयो। डेफिसिट आएपछि हामीले मिनिमम मेन्टेन गर्नुपर्ने ब्यालेन्स कति छ? 30,000 त हामीसँग हुनै पर्यो। अब 165 हामीसँग कम छ, त्यही माथि हामीले 30,000 पनि मेन्टेन गर्नु परेको छ। यो दुइटालाई कभर गर्न हामीले कति अमाउन्ट लिनु पर्दो रहेछ? 46,500। यहाँ माइनसमा आए पनि यहाँ प्लसमा लेख्ने, किन भन्दा 46,500मा हामीले 16,500 तिर्यौँ भने त हामीसँग 30,000 बस्ने भयो नि त, त्यही भएर। अब जुलाईमा यहाँ हाम्रो कति छ? 30,000। अनि यो हाम्रो कति हुन्छ? 165,123, 165 123 माइनस 159 750 भनेपछि हाम्रो कति आयो? 5250। अब हामीसँग त यहाँ सरप्लस त छ, सरप्लस भए पनि हामीसँग हुनुपर्ने मिनिमम त 30,000 हो, त्यो हामीसँग छैन। प्लस हामीले यहाँ के गरेको छौँ त? बरोइङ पनि गरेको छौँ नि त। बरोइङ गरेपछि यो अमाउन्टलाई हामीले के गर्नुपर्ने हुन्छ? अर्को मन्थमा गएर रिपेमेन्ट गर्नुपर्ने हुन्छ। यो केस हामीले 18 नम्बरमा त गरेको छौँ होइन। अब रिपेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि हामीसँग पैसा छैन। हामीसँग सरप्लस अमाउन्ट त छ, तर हामीसँग चाहिँ के छैन त भन्दा यो तिर्नुपर्ने पैसा पनि छैन र हामीसँग मिनिमम हुनुपर्ने 30,000 पनि छैन। अब के गर्नु पर्यो हामीले? अब हामीसँग त यहाँ सरप्लस अमाउन्ट त छ, अब सफिसियन्ट नभइसकेपछि हामीले मिनिमम क्यास ब्यालेन्स 30,000 बनाउनको लागि हामीले कति बरो गर्नुपर्छ त अब होइन? 5250 त हामीसँग छ, माइनस 30,000 गरेपछि हामीले 24,750 चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? बरो गर्नुपर्ने रहेछ। अब यहाँ हामीसँग आफूसँगै यहाँ मिनिमम क्यास ब्यालेन्स नभएको भएर हामीले त अझै आफूले पनि बरो गर्नु परेको भएर यो रिपेमेन्ट त गर्न सकेनौँ नि त। अनि इफ हामीसँग यहाँ 60,000 हुन्थ्यो भने हामीले 30,000 चाहिँ यहाँ राखेर अनि बाँकी 30,000बाट चाहिँ यसको लोन घटाउँथ्यौँ क्या, रिपेमेन्ट गर्थ्यौँ। यो रिपेमेन्टवाला हाम्रो 4.18मा हामीले गरिसकेको छौँ। यदि हजुरहरूले भिडियो हेर्नुभएको छैन भने अगाडिको भिडियो हेर्नुहोला है त। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बाँकी भिडियोको लागि चाहिँ हाम्रो बेल आइकनमा चाहिँ अन गरेर राख्नुहोला है त। Thank you.